नेपाली हिन्दू महिलाको महान पर्व हरितालिका तीजको रमझम देशैभर छ। अधिकांश महिला रातो साडी, चुरा, गहना र सोह्र श्रृङ्गार गरेर चिटिक्क परेर शिवालयहरूमा दर्शन गर्न र नाचगान गरी रमाइलो गर्नमा व्यस्त छन्। सरकारले महिलाका लागि सार्वजनिक बिदा पनि दिएको छ। यो सुविधा धेरैले पाएका छन्, तर राज्यको सुरक्षामा खटिएका महिला सुरक्षाकर्मी प्रहरीहरूका लागि भने त्यो सुविधा छैन। उनीहरू प्रहरी पोसाकमा ड्युटीमा खटिन बाध्य छन्। पशुपति परिसरमा टहलिँदा दर्शनार्थीहरूकै भिडमा भेटिन्छन् महिला प्रहरी पनि। उनीहरूले बाध्यतामै किन नहोस् नेपाली महिलाको कर्तव्यनिष्ठता र आस्थाको फ्युजनलाई प्रतिबिम्बित गरेका छन्। वर्दीमै बसेका छन् व्रत। रातो सारी लगाएर छमछमी नाच्ने रहर उनीहरूलाई पनि नभएको होइन। मन त थियो रेशमका सारी लगाएर मन्दिर जान, पूजा गर्न र अरू जस्तै नाचगानमा रमाइलो गर्न माइती घर जान, तर 14 वर्षदेखि जिम्मेवारीको वर्दीले बाँधेर राखेको छ सीतादेवीको त्यो रहर। तैपनि चर्को घाममा खचाखच भिडमा महिला दिदीबहिनी र वृद्धहरूको सुरक्षा गर्न पाउँदा दुःख बिर्सेर रमाउँछन् ड्युटीमा खटिएका महिला प्रहरी।
मैले मेरो सेवा भयो 14 वर्ष यो उसमा विभागमा, तर मैले जान पाएको त्यही 4-5 चोटि मात्र होला। मलाई धेरै गर्व लाग्छ होइन, महिला दिदीबहिनीलाई होइन सुरक्षा दिँदाखेरि मलाई धेरै खुसी लाग्छ। हजुर, म सुरक्षा सेवा पनि गरिरहेको छु होइन, म अब ड्युटी पनि गरिरहेको छु, आफ्नो व्रत पनि अब होइन नारीहरूले गर्ने धर्म हो, अनि धर्म पनि गरिरहेको छु।
सीतादेवी जस्तै माइतीमा होइन मन्दिर परिसरको भिडमा रमाउँछिन् रेखा राउत। यसपालि पनि माइत जान पाइनन्। दर्शनार्थीको लाइन मिलाउने, भिड नियन्त्रण गर्न काममा खटिएकी छिन्।
के भन्छन् अब सधैँ सदा सदा नै यसरी नै ड्युटी गरिरहेको छ, अहिले पनि गरिराखेकै छौँ। अब आज महान चाड महिलाहरूको त छुट्टी नै पाइन्छ, अरू निजामती कर्मचारीहरूमा अब हाम्रो यो 24 घन्टे 24 आवर भन्छन् ट्राफिक पुलिस अब पाइँदैन, यसरी नै अब मनाएको छौँ।
नागरिकहरूलाई सुरक्षा दिने महत्त्वपूर्ण जिम्मेदारी पाएका सुरक्षाकर्मी चाडपर्वको समयमा अझ बढी सजग र सुरक्षा दिनुपर्ने भएकाले पनि महिला प्रहरीहरू प्रहरेदारीमै व्रत बसेको बताउँछन्। उनीहरूले पशुपतिनाथको पूजाआजा गरे। कर्तव्य एकतर्फ, संस्कृति र परम्परा अर्कोतिर भन्दै गर्दा दुवैलाई एकसाथ निभाए। क्यामेरामा विजय ठकुराटीका साथमा सम्वेक बस्नेत र लीलामाया ठटाल, काठमाडौँ।